यहाँलाई हार्दिक स्वागत छ। म दिल्ली राज ओझा तपाईँसँग जोडिएको छु। समर्पण मिडियाको आजको यो विशेष संवादमा हामी नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य लोकेश बमसँग जोडिएका छौँ। लोकेशले रिसेन्टली विश्वकप 2026 खेलेर आउनुभएको छ र यो गृहनगर पनि हो लोकेशको, यहीँबाट क्रिकेटको जर्नी सुरु गरेको र आज हामी जहाँ यो भिडियो रेकर्ड गरिरहेका छौँ अन्तर्वार्ता, सो कलेजमा लोकेशले पढ्नु भएको पनि हो र यहाँ आज ब्रान्ड एम्बेसडरको रूपमा पनि कलेजले नियुक्त गरेको छ। समग्रतामा उहाँको क्रिकेटको जर्नी कसरी अगाडि बढिरहेको छ, यसपटकको विश्वकपको अनुभव कस्तो रह्यो भन्ने बारेमा हामी सटिक कुरा गर्नेछौँ। लोकेश, स्वागत छ भाइ।
धन्यवाद।
अब तपाईँसँग अलिकति लामो समयपछि हामी कुराकानी गर्दैछौँ होइन। समग्रतामा अहिले विश्वकप पछि रिसेन्टली के गर्नु भएको छ?
वर्ल्ड कप खेलेर फर्केपछि चाहिँ हाम्रो एउटा टुर्नामेन्ट थियो, Red ball tournament, Jay trophy. Jay trophy सकेर चाहिँ अनि अब केही दिनको टाइम छ भनेर चाहिँ म चाहिँ इन्डिया जान्छु, इन्डिया ट्रेनिङ गर्न जान्छु भनेर चाहिँ धनगढी आएको थिएँ र धनगढी यहाँ कलेजमा साइनिङ गरेर चाहिँ जानुपर्ने सोचिरहेको थिएँ। त अनि फेरि पिएम कप चाहिँ अलिकति अगाडि पोस्टपोन भयो, त्यस कारण फेरि अब म काठमाडौँ जानुपर्ने भयो। त्यही घरतिर भेटघाट अनि यसो गाउँतिर पनि पुगेर आएँ, अब फ्यामिलीसँग भेटघाट भइरहेछ।
कति पछि आइयो धनगढी?
म 7-8 महिनापछि आएँ।
धेरै ग्यापमा।
हजुर।
यो बिचमा पारिवारिक सम्पर्क त फोन सम्पर्क, भिडियो कल भइरहेको थियो?
हजुर, घरमा त अब सधैँ कुरा भइरहेको छ।
अब सिधै हामी विश्वकपतिर जाउँ। हामीले 2014 पछि 2024 र 24 पछि लगत्तै 26मा लगातार 3वटा विश्वकप खेल्यौँ होइन। लगातार भन्दा पनि 14 पछि 24, 10 वर्ष ग्याप र 24 र 26मा चाहिँ दुईवटा विश्वकप लगातार खेल्यौँ। यसपटकमा हामीले ओभरअली कस्तो खेल्यौँ या जब तपाईँ प्लेयरको रूपमा र यसपटक तपाईँ फ्रन्ट लाइनमा पनि हुनुहुन्थ्यो होइन, तपाईँलाई बढी नोटिस पनि गरिएको थियो। हाम्रो लागि विश्वकप यसपटक कस्तो भयो?
I think decent भयो, सोचे जस्तो रिजल्ट आएन त्यही पनि, तर एउटा राम्रो स्टेटमेन्ट चाहिँ छोडेको छौँ कि हामी we can beat every team होइन, जुनसुकै टिमलाई पनि बिट गर्न सक्छौँ र जुनसुकै टिमसँग पनि कम्पिट गर्न सक्छौँ भन्ने एउटा राम्रो स्टेटमेन्ट छोडेर आएको छु। I think यो स्टेटमेन्टले चाहिँ हामीलाई आउने दिनहरूमा चाहिँ अझै हेल्प गर्नेछ, किनकि अब इन फ्युचरमा चाहिँ टेस्ट नेसनहरूसँग चाहिँ खेल्ने सम्भावना धेरै बढेको छ। त्यही हो, एउटा राम्रो एउटा इटलीको गेमलाई छोडे भनेपछि चाहिँ ओभरअल अलिकति रिजल्ट राम्रो नआए पनि हाम्रो लागि चाहिँ अलिकति राम्रै भयो भन्छु।
चारवटा ग्रुप स्टेजको हामीले खेल खेल्यौँ। मुम्बई जो वानखेडे स्टेडियम भनेपछि विश्वकै लोकप्रिय स्टेडियम मानिन्छ होइन। नेपाली क्राउडहरू पनि त्यस्तै थियो, 17-18 हजार दर्शकहरू हाम्रो एभ्री म्याचमा हुनुहुन्थ्यो। त्यहाँ कस्तो खालको माहौल थियो? तपाईँहरू मुम्बई अलिकति अगाडि जानुभयो, प्र्याक्टिस म्याचमा चेन्नई पनि झर्नुभयो, त्यसपछि फेरि मुम्बई फर्किनुभयो। चारवटै म्याचमा एउटै, हामी चारवटै खेल एउटै ग्राउन्डमा खेलिरहेको थियौँ। ओभरअली त्यहाँको माहौल कस्तो थियो?
यस्तो लागिरहेको थियो कि I think हामी होममै खेलिरहेछौँ यस्तो फिल भइरहेको थियो। जसरी ठुलो माझमा दर्शकहरू आएर हामीलाई चेयर गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, एकदमै ग्रेटफुल छु। I think हाम्रो स्ट्रेन्थ नै 12th man भनेर हामी भनिरहेको हुन्छौँ जहिले पनि। जसरी आएर माया देखाइदिनु भयो, त्यसको लागि एकदमै आभारी छौँ। मुम्बईमा हाम्रो चारवटै म्याच भयो, केही बेनिफिटहरू पनि थियो। हामी रेगुलर एउटै स्टेडियममा खेलिरहेको थियौँ, त्यसको बेनिफिटहरू पनि थियो। तर कति म्याचहरूमा चाहिँ हामीले टस इम्पोर्टेन्ट थियो एकदमै। वानखेडेको ग्राउन्डमा चाहिँ टस इम्पोर्टेन्ट थियो। हामी पहिलो तिनवटा म्याचमा चाहिँ टस हारेको थियौँ।
हार्यौँ।
त्यो भन्दैमा अब फेरि हामीले टस हार्दैमा हामी गेम हारेको भन्ने चाहिँ होइन, हामीले आफूले सक्ने जति चाहिँ ट्राई दिएको हो। त्यही हो, अनफर्चुनेटली अब रिजल्टहरू चाहिँ अझ राम्रो हुन सक्थ्यो, तर भएन।
यसपटक क्यानले पनि हामी सुपर एटमा एकदमै टिमले पनि राम्रो प्रिपेयर गरेको छ भनेर भनेको थियो। कप्तानले पनि अगाडि जाँदै गर्दाखेरि हामी चाहिँ सुपर एटमा पुग्ने सम्भावना राम्रो छ, त्यही तयारी गरेका छौँ भनेर भन्नुभएको थियो रोहित पौडेलले। कहाँनिर हामी चुक्यौँ त चारवटा म्याचमा? यहाँले भने जस्तो अघि पनि कुराकानी गर्नुभयो, इङ्ल्यान्डसँग एकदमै हामीले चाहिँ राम्रो फाइटिङ गऱ्यौँ। तपाईँले त्यो 39 रनको अभिजित पारेले पनि म्याचलाई एकदम क्लोज, अन्तिम ओभरमा लगभग जित सम्भावना थियो। हामीले तिनवटा म्याच त जित्नै पर्थ्यो सुपर एटको लागि, त्यो रेसियो हेर्ने भने रन रेट बाहेकले हेर्ने हो भने हामी कहाँनिर चुक्यौँ यसपालि?
हजुरले भने जस्तै हाम्रो प्रिपरेसन एकदमै राम्रो थियो र ममा हजुरले भने जस्तै सबै टिममा चाहिँ एउटा बिलिभ चाहिँ के थियो भनेपछि हामी योचोटि सुपर एट पुग्छौँ भन्ने। I think त्यो स्ट्रङ बिलिभले गर्दाखेरि पनि हामी इङ्ल्यान्डसँग राम्रो राम्रो गर्न पुग्यौँ। तर अब त्यही हजुरले भने जस्तै हामी सुपर एटमा पुग्ने चान्सेस धेरै थियो। एउटा राम्रो मोमेन्टम समातिसकेको थियौँ पहिलो म्याचमा र अन्तिम ओभरमा गएर त्यो मोमेन्टम हामीले आफ्नो तर्फ लिन सकेनौँ। I think त्यो चाहिँ एकदम टर्निङ पोइन्ट थियो। त्यसै कारण हामी इटलीसँगको गेम पनि अलि नर्भसनेस र अब अलिकति बढी प्रेसरमा खेल्यौँ।
नर्भसनेस भयो।
त्यही।
त्यो इङ्ल्यान्डसँगकै खेलमा तपाईँको 18.6 लास्ट बलमा चाहिँ गुलसन आउट हुनुभयो होइन, त्यसपछि करण आउनुभयो।
हजुर।
अनि करण आउँदै गर्दाखेरि पनि हामीसँग 6 बल बाँकी थियो होइन। त्यो दिनको ठ्याक्कै सिनारियो भनिदिनु न, जस्तो एउटा बलमा चाहिँ करणले पनि डट, तपाईँले 1 रन हुने सम्भावना थियो, त्यो रन पनि तपाईँलाई नै करणले पनि भन्नुभयो कि मलाई लोकेशमाथि विश्वास थियो, त्यो मैले लोकेशलाई नै छोडिदिएँ भन्नुभएको थियो। करण पनि हार्ड हिटर हो अनि करणले पनि त्यस्तो सिचुएसनमा नेपाललाई धेरैचोटि ओडिआई स्ट्याटस हामीलाई 2018मा क्यानाडामा खेल्दै गर्दाखेरि पनि हामीले त्यस्तो क्रुसल म्याच खेलेका थियौँ, जितेका थियौँ।
हजुर।
त्यो दिन के भएको थियो ठ्याक्कै त्यो लास्ट ओभरको अलिकति एनालाइसिस गरिदिनु न।
T20 गेममा सानो फर्मेटको गेम हो अनि मोमेन्टम एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै अब गुलसन आउट हुने बित्तिकै मोमेन्टम अलिकति सिफ्ट चाहिँ भएको थियो उनीहरूकोमा। त्यसपछि चाहिँ 6 बलमा 10 रन। अब म चाहिँ जहिले पनि सोध्छु कि इजी बन्नुपर्छ भनेर होइन, इजी नभए पनि बन्नुपर्छ भनेर चाहिँ सोचिरहेको थिएँ। त्यो बिलिभ पनि थियो कि म 6 बलमा 10 रन चाहिँ बनाउन सक्छु भन्ने। तर त्यही हो, अब स्याम करनले राम्रो एक्जिक्युट गर्नुभयो अनि करण दा, हजुरले भने जस्तै करण दाईले चाहिँ ममा बिलिभ राख्नुभयो, किनभने मैले अलि लामो समयदेखि खेलिरहेको थिएँ र मेरो ब्याटमा पनि राम्रो कनेक्ट भइरहेको थियो। सो एउटा बिलिभ दिनुभयो मलाई। तर त्यही मैले अब सधैँ भनिरहेको हुन्छु कि अब मैले केही डिफ्रेन्ट गर्न सक्थेँ, तर त्यो टाइममा चाहिँ मैले अब धेरै केही नसोचेर एउटा ब्याट बल कुरिरहेको थिएँ। अनफोर्चुनेटली स्याम करनले राम्रो बलिङ गर्यो, राम्रो एक्जिक्युट गर्यो र त्यहाँ अब त्यही भनौँ।
श्याम करणको त्यो अनुभवले काम गर्यो भन्नु खोज्नु भयो उहाँले
हजुर, पक्कै पनि अब स्याम करन अब कति लामो समयदेखि खेलिरहेछ र हजुरको लास्ट इयर T20 world कपको प्लेयर अफ the tournament पनि हो र उनीहरूको प्रिपरेसन पनि त्यही हिसाबको हुन्छ र त्यही भएर उसले राम्रो एक्जिक्युट गर्न सक्यो।
हो। यो बिचमा लोकेश, जस्तो धेरैले के भनिरहेको थियो भने इङ्ल्यान्ड जस्तो चाहिँ विश्वविजेतालाई हामीले त्यो किसिमको चाहिँ गेम देखायौँ, तर फेरि इटली जो हामी वरियतामा पनि हामीभन्दा 12 स्थान तल छ, भर्खरै विश्वकप खेल्दैछ, त्यहाँ हामी कमजोरी कहाँ भयौँ भन्ने कुरा छ कि त्यो दुईवटा गेमको एनालाइसिस तपाईँले कसरी गर्नु भएको छ?
त्यही अब हजुरले इटलीको ऱ्याङ्किङ चाहिँ हेर्नुभयो, तर इटलीको प्लेयरहरू चाहिँ हेर्नु भएको थिएन। अब रिसेन्टली आएको हो, तर रिसेन्टली आएको भन्दैमा अब अस्ट्रेलिया र इङ्ल्यान्डमा प्रोफेसनल क्रिकेट खेलिरहेको प्लेयरहरू एकदमै अनुभवी प्लेयरहरू हुनुहुन्थ्यो। त्यही पनि अब त्यही मैले भने जस्तै मोमेन्टम हामी लास्ट इङ्ल्यान्डसँगको म्याचमा लास्ट ओभरमा गुमाउन पुगेको थियौँ र अब इटलीसँगको म्याच चाहिँ मस्ट विन गेम थियो हाम्रो लागि। सो मस्ट विन गेम भएर पनि अलिकति बढी प्रेसरमा चाहिँ खेलेको हो हामी, पक्कै पनि खेलेको हो। सो त्यही भएर पनि अलिकति रिजल्ट चाहिँ हाम्रो फेभरमा आएन।
अब यो विश्वकपभन्दा त अलिकति बाहिर तपाईँ यही कलेजमा तपाईँले ब्याचलर पढ्नुभयो होइन, प्लस टूतिरबाटै सुरुवात गरेर अनि धनगढीबाटै तपाईँले क्रिकेटको जर्नी पनि सुरु गर्नुभयो।
हजुर,
हिजो डिसीमा पनि तपाईँसँग हामी थियौँ होइन। अहिले क्रिकेटको जर्नी ठ्याक्कै तपाईँले औपचारिक रूपमा कहिलेबाट सुरु गर्नुभयो लोकेश?
2015बाट सुरु गरे हो मेरो पहिलो टुर नै। अब म मुम्बई गएको थियो 2015मा, त्यहीँबाट मेरो प्रोफेसनल क्रिकेट चाहिँ सुरु भएको हो। त्यहीँबाट एउटा ड्रिम थियो अब नेपालको लागि खेल्छु र नेपालको लागि खेल्छु मात्र थिएन कि अब नेपालको लागि वर्ल्ड कपमा खेल्छु भन्ने एउटा सपना थियो। I think त्यो चाहिँ अब केही अब त्यो चाहिँ पुरा भयो। I think अब त्यो सपना चाहिँ त्यतिमै सीमित छैन। मैले भनिरहेको हुन्छु जहिले पनि कि अब चाहिँ हामीले त्यो सपना मात्रै देख्ने होइन कि अब त्यो सपना पुरा पनि गर्नुपर्छ। त्यो वर्ल्ड कपमा राम्रो प्रदर्शन गरेर वर्ल्ड कप जितेर चाहिँ अब त्यो चाहिँ एउटा अब राम्रो।
सुरुवातमा तपाईँले यहाँ पारिवारिक कस्तो थियो, जस्तो घरमा त क्रिकेटको माहौल तपाईँको पूर्व कोही खेलाडीहरू त्यस्तो कोही पनि थिए कि अथवा पारिवारिक माहौल कस्तो थियो, खेलमय थियो कि कस्तो थियो?
मैले स्टार्ट गर्ने बेला चाहिँ अब फ्यामिली सपोर्ट चाहिँ थिएन, के को लागि खेल्ने भन्ने मात्रै थियो। अब त्यो बेला अब धेरै जस्तो हबीको लागि खेल्थेँ होइन, त्यो फनको लागि खेल्थेँ अनि त्यस्तो प्रोफेसनलिजम चाहिँ थिएन क्रिकेटमा। तर अब त्यो खेल्दै जाँदाखेरि चाहिँ अब राम्रो गर्दै जाँदाखेरि फ्यामिलीले पनि अलिअलि सपोर्ट चाहिँ गर्ने भएपछि चाहिँ अब त्यही हो, पछि चाहिँ अब प्रोफेसनलिजम भएपछि अनि राम्रो हुँदै गयो नेपालमा क्रिकेट। सो त्यही।
अहिले के भन्नुहुन्छ परिवारका, घर परिवारका सदस्य?
अहिले हजुर, अब अहिले खुसी हुनुहुन्छ। अब भन्दा पनि अब पहिला चाहिँ अब क्रिकेटको बारेमा केही पनि थाहा थिएन र खासै केही पनि कुरा हुन्थेन क्रिकेटको। अब अहिले चाहिँ घरमा जाँदाखेरि पनि अब मेरो पुरै फ्यामिलीले अब यसरी खेल, यसरी खेल भनेर अब कोचै अब मेरो फ्यामिलीमा अब धेरै कोचहरू आइसक्नु भएको छ, त्यही डिफ्रेन्ट चाहिँ हो।
अब उहाँले म्याच हेर्नुहुन्छ, त्यो दिन अब आउट भयो कुनै कारणवश भयो भने त्यो दिन यसरी खेले भए हुन्थ्यो, यस्तो गरे भए हुन्थ्यो भनेर भन्ने कुराहरू गर्न थाल्नुभयो, मतलब क्रिकेट बुझ्न थाल्नुभयो अब उहाँहरू।
हजुर, एकदमै बुझ्न थाल्यो।
पारिवारिक जस्तो घर परिवारमा के सोध्नु, तपाईँ विश्वकप उता गएर हेरिरहेका थिए, त्यो केही सोध्नुभयो? अब ग्यादरिङ कस्तो भयो त्यो दिन तारानगरमा आमाहरूलाई?
त्यस्तो चाहिँ केही पनि थिएन, घरमै हेर्छ मम्मी बहिनीहरूले चाहिँ। बाबा चाहिँ अनि गाउँ गइसकेको थियो, अनि गाउँ अब म ब्याटिङ गरिरहेको थाहा पाएर चाहिँ अनि एउटा ठाउँमा चाहिँ उत्रेर अनि हेर्छ थियो अरे क्या।
हो, बा फोन त्यो दिन फोन भयो कि भएन?
भएन।
भएन। त्यो दिन तपाईँ पनि अलि तनावमै, प्रेसर पनि थियो होइन। अब यो एसपी कलेजसँग तपाईँ अहिले ब्रान्ड एम्बेसडरको रूपमा पनि जोडिनु भयो, अस्ति वार्षिक उत्सवमा तपाईँलाई सम्मान पनि गर्यो नगदसहित होइन। एसपी कलेजसँग कसरी जोडिनु भयो तपाईँ? सुभाष शाही सरसँग कहिलेबाट जोडिनु भयो?
त्यही हो, एसपीसँग जोडिनुको मेन कारण नै सुभाष सर अनि क्रिकेट हो। पहिला एसपी कप हुन्थ्यो, सो अब क्रिकेट खेल्ने प्लेयरहरूलाई चाहिँ एसपीमा चाहिँ एउटा राम्रो अपर्च्युनिटी छ भनेर चाहिँ म खास यहाँ जोइन भएको थिएँ। त्यही अब खुसी लागिरहेछ, एउटा प्राउड मुमेन्ट हो मेरो लागि कि म यो कलेजसँग फेरि साइन इन भएँ, फेरि जोडिन पाएँ। मैले सोचेको पनि थिएन यसरी जोडिन्छु भनेर। सो एकदमै प्राउड मुमेन्ट छ मेरो लागि चाहिँ।
2015मा तपाईँले यहाँ प्रोफेसनली क्रिकेट सुरुवात गर्दै गर्दाखेरि 25भन्दा 26 11 वर्षमा कस्तो पाउनुभयो त अहिले पछिल्लो समय धनगढीमा, सुदूरपश्चिममा, अहिले त देशकै माहौल क्रिकेटमा एकदम राम्रो छ। ओभरअल हेर्ने हो भने हाम्रो सुदूरपश्चिमकै कुरा गरौँ, यहाँको क्रिकेटको माहौल कस्तो पाइरहनु भएको छ अहिले?
एकदमै इम्प्रुभमेन्ट छ। अब म स्टार्ट गर्ने बेला चाहिँ अब कसैको पनि फ्यामिलीले चाहिँ गएर क्रिकेट खेल चाहिँ भन्नुहुन्थेन र अहिले चाहिँ के डिफ्रेन्ट छ भन्दाखेरि फ्यामिलीले नै आफ्नो बच्चा बच्चीहरू चाहिँ एकाडेमीमा लिएर छोडिराख्नु भएको छ। त्यो चाहिँ एकदमै ठुलो डिफ्रेन्ट आएको छ। र अब डिफ्रेन्ट भनेको त्यही हो, हाम्रो प्लेयरहरू पनि सुदूरपश्चिमबाट म्याक्सिमम् प्लेयरहरू आइरहेको हुन्छ।
सुदूरपश्चिममा तपाईँहरूको अहिले नेपालको अहिले रिसेन्टली विश्वकपमा टिममा पनि शेर मल्ल हुनुहुन्थ्यो, तपाईँसँगै यहीँ जोडिनु भएको दिप्पी, त्यसै गरी जोरा होइन, तपाईँहरू 4-5 जना हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँहरू सँगै त्यहाँ ग्यादरिङ हुन्थ्यो कि हुन्थेन? के कुरा हुन्थ्यो खासमा? अब यो टिमको कुरा त छँदैछ, हाम्रो सुदूरपश्चिमहरू सँगै हुँदाखेरि के कुरा हुन्थ्यो खासमा?
हजुर
गफगाफ कस्तो हुन्थ्यो आफ्नै भाषामा अथवा के हुन्थ्यो?
हजुर, हामी चाहिँ अब आफ्नै भाषामा कुरा गरेर आउँछौँ। म, जोरा, अब दिप्पी दाई, अब शेर, हामी चाहिँ अब यहाँकै भाषामा अलिअलि रमाइलो गरेर आउँछौँ कुराकानी।
अहिले रिसेन्टली त वर्ल्ड कप खेलेपछि उहाँहरूसँग ग्यादरिङ हुने मौका पाइएको छ कि छैन?
छैन, सबैसँग त छैन, तर अब जोरा र म चाहिँ एउटै क्लबबाट खेल्छौँ, एपिएफ क्लब, अनि जोरासँग चाहिँ भइरहेको छ।
तपाईँले व्यावसायिक क्रिकेट पनि लामो समयदेखि एपिएफबाटै खेलिरहनु भएको छ होइन। अब अहिले रिसेन्टली हेर्ने हो भने त क्लबहरू पनि एकदमै स्मार्टली अगाडि बढिरहेका छन्। फ्रेन्चाइज लिगमा अब तपाईँ विराटनगर किङ्सबाट खेलिरहनु भएको छ। सुरुवातदेखिको तपाईँले क्रिकेट करियर सुरुवात गर्दै गर्दाखेरि र अहिलेको हेर्ने हो भने इकोनोमिक फाइनेन्सियली कसरी अगाडि बढिरहनु भएको छ, कस्तो छ अहिले?
अहिले चाहिँ एकदमै राम्रो छ। भनौँ न, अब म सोचेको थिएन कि यति धेरै कुराहरू क्रिकेटले दिन्छ भनेर, र यति धेरै कुराहरू दिएको छ। अब एपिएफमा जब दिएको छ होइन, एउटा राम्रो नाम दिएको छ, एउटा राम्रो फेम दिएको छ। I think त्यो नै अब ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। अब फाइनेन्सियली पनि एकदमै अब धेरै डिफ्रेन्ट छ पहिलाभन्दा। अब हजुरको एउटा राम्रो अब एउटा राम्रो प्रोफेसनल खेल्ने म जस्तो प्लेयरले चाहिँ भनौँ न राम्रै एमाउन्टको पैसा कमाइराख्नु भएको छ।
राष्ट्रिय टिममा तपाईँ डेब्यू गर्दै गर्दाखेरि केही समय डेब्यू हुनुभयो, फेरि ड्रप हुनुभयो, अहिले रिसेन्टली त एकदम रेगुलर खेलिरहनु भएको छ।
हजुर,
यी उतार चढावहरूलाई कसरी हेरिरहनु भएको छ? कहाँ ड्रप भइरहेको छ? अब कति मिहिनेत गर्नुभयो, कति चाहिँ लोकेशले आफूलाई निखार्नको लागि यो स्टेजमा आउनको लागि कति मिहिनेत गर्नु पर्यो?
मेहनत त अब जहिले पनि गरिरहेको हुन्छु, तर प्लेयरको लाइफमा अप्स एन्ड डाउन चाहिँ सधैँ भइरहेको छ। कसैको पनि त्यस्तो नहोला कि त्यो स्मुथ गइराख्ने। I think मेरो लाइफमा पनि त्यो, र त्यही हो, हार्डवर्क गर्न चाहिँ कहिले पनि छोडेन, मेहनत गरिरहेको थिएँ र मेरो पनि पालो आउँछ भनेर कुरिरहेको थिएँ। I think त्यो भइरहेछ अहिले।
क्रिकेट छोड्ने कन्डिसन आयो कुनै बेलामा, आयो हुँदैन कि क्या हो भन्ने जस्तो पनि आयो कि तपाईँ कस्तो कस्तो मोमेन्ट फेस गर्नुभयो?
हजुर हजुर, अब एक टाइम थियो कि अब त्यही अब पहिला अब फाइनेन्सियली नै अलिकति गाह्रो भइरहेको थियो।
सो मैले डिसाइड गरेँ कि म अस्ट्रेलिया जान्छु भनेर, अनि मैले भिजा अप्लाई पनि गरेँ, भिजा पनि आयो।
हो,
तर फेरि अब फेरि पनि नेपाल क्रिकेटको मायाले रोक्यो। फेरि मनले मान्दै मानेन अनि गएन। फेरि सोचेँ फेरि मेहनत गर्ने, फेरि मेहनत गरेँ अनि अब त्यही हो, त्यही अब त्यसकै कारण अहिले यहाँ छु।
त्यो डिसिजन तपाईँको लागि फलिफाप नै भयो, त्यसलाई गुड डिसिजन जस्तो लाग्छ अहिले, होइन?
I think मेरो लागि चाहिँ त्यो डिसिजन मेरो लाइफको चाहिँ बेस्ट डिसिजन हो कि म अस्ट्रेलिया गएन। अहिले अस्ट्रेलिया गएको भए अब के गरेर आएको हुन्थ्यो, भाँडा धोइरहेको हुन्थ्यो होला, काम गरेर हुन्थ्यो होला। अहिले यहीँ बसेर मेहनत गरेर यत्रो सबै कुरा पाएको छु, एकदमै ग्रेटफुल छु।
तपाईँसँग सँगै क्रिकेट सिकेका धेरै साथीहरू त अपग्रेड पनि भए, केही साथीहरू राष्ट्रिय टिमसँग पुग्न सकेका छैनन्।
हजुर।
अहिले साथीहरूसँग भेट हुँदा के हुन्छ लोकेश, कस्तो खालको कुराकानी हुन्छ, उहाँलाई कसरी इन्करेज गर्नुहुन्छ तपाईँ?
म त त्यही भनिरहेको हुन्छु कि अब एउटा चाहिँ बिलिभ चाहिँ हुनुपर्छ कि म राम्रो गर्छु र म टिममा पर्छु भन्ने एउटा बिलिभ चाहिँ हुनुपर्छ। र त्यही हो, अब म जहिले पनि भनिरहेको छु मेहनत गर्नुपर्छ, मेहनत गरेपछि अवश्य अवश्य एक न एकचोटि चाहिँ फल चाहिँ पाउँछ। सो त्यो टाइमलाई चाहिँ कुर्नुपर्छ र त्यो मेहनत गर्न चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ।
धनगढीमा तपाईँले लिटिल फ्लावर प्रिमियर लिग पनि केही संस्करण खेल्नुभयो होइन, त्यसपछि एउटा संस्करण सायद विजडम एकाडेमी बेलोरीबाट खेल्नुभयो होइन, मलाई एकदम लक्ष्मण दियाल सरको याद आउँछ।
एउटा संस्कार हो।
त्यो दिन तपाईँले त्यो म्याचमा तपाईँले राम्रो पनि गर्नुभयो होइन, त्यसपछि त तपाईँ काठमाडौँतिरै प्रायः गइहाल्नुभयो। यहाँको क्रिकेटको माहौलहरू अगाडि बढाउनको लागि त्यो बेलामा तपाईँले कस्तो कस्तो माहौलहरू देख्नुभयो? त्यो बेला धनगढीले देशको क्रिकेटलाई जोड्नको लागि कति फाइदा योगदान दियो जस्तो लाग्छ यहाँलाई, जस्तो एसपिए कपदेखि लिएर धनगढी प्रिमियर लिगहरूदेखि लिएर
हजुर, हजुर, त्यही अब भनौँ न एसपिएमा जोइन हुनुको कारण नै क्रिकेट थियो र धनगढीमा अब क्रिकेट बढ्नुको कारण चाहिँ, राम्रो हुनुको कारण चाहिँ स्कुल क्रिकेट एकदमै हुन्थ्यो पहिला। त्यो स्कुल क्रिकेट हेरेर पनि अब हामी म जस्तो कति धेरै यङ्स्टरहरू चाहिँ त्यो क्रिकेट खेल्न स्टार्ट गर्यो र त्यसै कारण अब त्यही हो, धनगढीमा चाहिँ हामी अरू ठाउँभन्दा चाहिँ बढी गेम हुन्थ्यो पहिला चाहिँ, अब अहिले हेऱ्यौँ भनेपछि अलिक कम छ। सो यस्तो पहिला जस्तो टुर्नामेन्टहरू भइरहेको थियो त्यो टुर्नामेन्टहरू फेरि पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। यहाँको हजुर, यहाँको क्रिकेट बढाउनलाई चाहिँ अब जति सक्दो म्याचहरू हुनुपर्छ जस्तो लाग्छ।
नयाँ उत्पादनको लागि। लोकेश, अब हामीले यो T20 फर्मेटहरू लामो समयदेखि खेलिरहेको छौँ, विश्वकप पनि खेलिरहेको छौँ, तर ओडिआईमा पनि अहिले हेर्ने हो भने हामी अहिलेको रिसेन्टली सिडब्लुसीको सिरियलमा पनि हामी 8 टिममध्येमा 7औँमा छौँ होइन, एकदम सेकेन्ड अन्तिमबाट सेकेन्डमा छौँ।
हजुर।
ओडिआई फर्मेटमा हामीले अपग्रेड हुन सकेका छैनौँ, किनकि हामीले ओडिआई स्ट्याटस पनि बचाउनु छ। भोलि ओडिआई स्ट्याटस भएन भने हाम्रो देशको ऱ्याङ्किङ पनि बिग्रिन सक्छ, सेवा सुविधा पनि आइसिसीबाट पाउने त्यो पनि कम हुन सक्छ। अब ओडिआईका लागि हामीले के गर्नुपर्छ? तपाईँ जस्तो एज अ प्लेयर तपाईँको भ्यूबाट के छ, अब कसरी तयारी गरिरहनु भएको छ?
नेपालमा चाहिँ अलि लङ फर्मेटको गेम चाहिँ धेरै कम भइरहेको छ। एउटा पिएम कपलाई छोडेपछि चाहिँ अरू कुनै पनि 50 ओभरको फर्मेट चाहिँ गेमै हुँदैन। I think हामी 50 ओभर्सको गेममा अलिकति राम्रो नगर्नुको कारण मलाई त्यो पनि लाग्छ कि हामी 50 ओभर्स क्रिकेटमा चाहिँ कम पनि भइरहेको छ र अब भनौँ न त्यति खेली पनि रहेको छैनौँ र त्यति ध्यान पनि दिइरहेको छैनौँ।
गेमै कम हुन्छ।
खेलेनौँ भनेपछि कसरी ध्यान दिन्छौँ? सो हामी म्याक्सिमम् T20 game खेलेर आउँछु, त्यही भएर पनि हामी T20मा चाहिँ अलिकति राम्रो गरिरहेछौँ। I think अब 50 ओभर्स गेमहरू चाहिँ लङ फर्मेट गेमहरू जस्तै अहिले जय ट्रफी भइरहेको छ, यस्तो टुर्नामेन्टहरू चाहिँ बढी भयो भनेपछि हामी राम्रो गर्छौँ होला।
अब हामीले अघि यहाँले भन्नुभयो हामीले एउटा ग्लोबल स्टेजमा एउटा चाहिँ राम्रो स्टेटमेन्ट दिएर आएका छौँ। अब हामीले के गर्नुपर्छ? क्यानले पनि आफ्नो किसिमको तयारी त गरिराखेको होला, क्यानमा पनि अहिले राम्रो नेतृत्व चतुर्भाज चन्द, पारस खड्का लगायतको राम्रो टिम छ होइन।
हजुर।
अब हामीले यो लेभललाई माथि पुर्याउनको लागि अब कति जति म्याच हामीलाई चाहिँ बढी एक्सपोजर हुन जरुरी छ जस्तो लाग्छ?
I think match exposure मात्र पनि भएन, हामीले चाहिँ आफूभन्दा माथिल्लो स्तरको टिमहरूसँग चाहिँ बढी जस्तो म्याच खेल्नुपर्छ जस्तो लाग्छ। टेस्ट नेसनहरूसँग आफूभन्दा ठुलो ठुलो टेस्ट नेसनको कन्ट्रीहरूसँग म्याच खेल्यो भने चाहिँ अब एउटा राम्रो एक्सपिरियन्स गेन हुन्छ जस्तो लाग्छ मलाई। सो can पनि अब अहिले एकदमै पोजिटिभ छ। सो होपफुली हामी अब चाहिँ राम्रो म्याचेसहरू पाउँछौँ होला।
अब इन्टरनेसनल लिगहरूमा तपाईँको त्यो प्रदर्शनले गर्दाखेरि पनि चाहे त्यो तपाईँले अलि रिग्रेट फिलिङ गरिरहनु भएको छ कि त्यो दिन मैले जिताइदिएको भए भन्ने टाइपको जहिले पनि तपाईँको मनमा आउला त्यो होइन, तर ओभरअल हेर्ने हो भने 150 को स्पिडमा चाहिँ बलिङ गर्ने जोफ्रा आर्चरलाई तपाईँले 2 छक्का 3 छक्का कन्टिन्यू हान्नुभयो, will ज्याक्सलाई तपाईँले राम्रो बलिङ ब्याटिङ गर्नुभयो विरुद्ध भनेपछि अब विश्वस्तरमा भोलिको दिनमा राम्रा लिगहरू खेल्ने जस्तो आइपिएल छ, अब बिग बासहरूदेखि लिएर क्यारेबियन प्रिमियर लिगहरू, यसमा जाने सम्भावना कतिको देख्नुहुन्छ आफूलाई आफूलाई?
हजुर। I think त्यो चाहिँ अब सपना चाहिँ जहिले पनि देखिराख्नुपर्छ जस्तो लाग्छ। त्यो सपना नदेख्दासम्म सो त्यो अचिभ पनि हुँदैन जस्तो लाग्छ। सो अब आफ्नो बेस्ट चाहिँ मैले दिने हो, आफ्नो 100% दिने हो। अब राम्रो गऱ्यो भनेपछि अब अवश्य नै चान्स त छ।
कहीँ केही त्यस्तो खालको चाहिँ यस्तो खालको आइडियाहरू कसैले सेयर गरेको तिम्रो सम्भावना छ, तिमीले हामी गर्छौँ भने त्यस्तो ट्विटर के अरे मेलहरू त्यस्तो खालको केही कुराकानी भइरहेको हुन्छ इन्फर्मल रूपमा?
त्यस्तो त छैन, तर अब आफूमा चाहिँ बिलिभ छ कि अब त्यो हुनसक्छ भनेर, तर त्यति हो, त्यो पर्फर्मेन्स म्याटर गर्छ। अब पर्फर्मेन्स गर्दै गयो भनेपछि 100% त्यो चाहिँ भइहाल्छ।
लोकेश बमलाई आज लोकेश बम बनाउने क्रिकेट हो, नेपालको क्रिकेट हो होइन। तपाईँले नेपालको जर्सी लगाएर पनि विश्वस्तरमा मञ्चमा गइसक्नुभयो। खासमा कसरी लोकेश बम क्रिकेटमा आउनुभयो भन्ने टाइपको छ। तपाईँ क्रिकेटर नभइदिएको भए आज के हुनुहुन्थ्यो लोकेश?
क्रिकेटर भएको नभएको भए चाहिँ म के हुन्थेँ त्यो पनि खासै अलिकति सोच्नै पर्ने थियो। मेरो बाबाले चाहिँ खास मलाई चाहिँ अब इन्जिनियरिङ पढाउन खोजिराख्नु भएको थियो।
आमाले पनि भन्नुभयो अस्ति यहाँ एउटा स्टेजमा।
आमाले पनि, बाबाले चाहिँ एकदमै कर गरिराख्नु भएको थियो कि इन्जिनियरिङ पढाउने भनेर, तर मैले चाहिँ डिसाइड गरेँ म क्रिकेट नै खेल्छु भनेर। I think त्यो पनि मेरो लाइफको राम्रो डिसिजन थियो होला कि जो अब भनौँ न अब यति धेरै कुराहरू पाएको छु। सो
इन्जिनियर भएको भए एउटा मामुली एउटा सामान्य इन्जिनियर हुन्थ्यो, आज लोकेश बम भनेपछि विश्वस्तरमा एउटा नाम छ होइन। अब परिवारबाट चाहिँ अघि एउटा भाइले इन्फर्मल रूपमा तपाईँले प्रश्न पनि सोध्नुभयो, पारिवारिक हिसाबले बिहे पनि गर्ने अथवा त्यस्तो खालको केही प्लानिङ पनि छ कि घर परिवारमा के भनिरहनु भएको छ?
त्यस्तो त केही पनि छैन, अब स्टिल धेरै टाइम छ त्यसको लागि चाहिँ। सो त्यो अहिले सोचिरहेको छैन।
अहिले अब सक्रिय क्रिकेट त भर्खर तपाईँको करियरको एकदम पिक समयमा हुनुहुन्छ होइन, कति समय चाहिँ सक्रिय क्रिकेट खेल्न सकेला जस्तो लाग्छ? त्यसका लागि आफू कति तयारी हुनुपर्छ, कति हार्डवर्क गर्नुपर्छ लोकेश?
अनि हाम्रो लाइफमा चाहिँ अब फिटनेस एकदम इम्पोर्टेन्ट छ। अब जबसम्म फिट हुने हो तबसम्म चाहिँ अब खेल्ने हो। अब हजुरले भने जस्तो अहिले मेरो पिक मोमेन्ट छ। सो मैले चाहिँ अब अहिलेदेखि नै अब सबै कुरा मेन्टेन गरेर हिँड्नुपर्छ, त्यो त्यही हो।
यसका लागि अप्ठ्यारो के छ? अब भनौँ न, जस्तो तपाईँले चाहेको खाना पाउनुहुन्न, चाहेको ठाउँमा जान पाउनुहुन्न, यो एउटा खेलाडी भइसकेपछि बाहिरको चाहिँ रिल्याक्स अथवा चाहिँ इन्जोयमेन्ट जीवन बिताउन सक्नुहुन्न। अब अप्ठ्याराहरू के के छन् खासमा खेलाडी भइसकेपछि अप्ठ्यारो के रहेछ?
अब त्यही हो, एउटा त डिसिप्लिन हो। अब हजुरले भने जस्तै कति कुराहरू खाने मन लागिरहेको हुन्छ, तर अब त्यो खान मिल्दैन होइन। अब त्यही अब बाहिर जान पनि पहिला जस्तो इजी चाहिँ छैन। अब मान्छेहरूले चिनिराख्नु भएको हुन्छ।
हो, नर्मल ठाउँमा एकदमै।
सो अलिकति खुसी पनि लाग्छ, अब मान्छेहरू भेट्न आउनुहुन्छ, चिन्नुहुन्छ, खुसी पनि लाग्छ। तर कति कुराहरू चाहिँ अब अनि त्यो नभइदिएको भए पनि हुन्थ्यो जस्तो पनि फिल हुन्छ।
धनगढीमा याद आइराख्ने कुराहरू के छ तपाईँको मुभमेन्टमा क्रिकेट जोड्नेको हिसाबले भन्ने हो भने त्यो समयको?
अब याद आउने मुमेन्ट भनेको म फर्स्ट टाइम मैले क्रिकेट टेनिस बलले सुरु गरेको थिएँ। म घर जाँदाखेरि जहिले त्यही ग्राउन्डमा हेरेर आउँछु, अनि त्यो ग्राउन्ड चाहिँ एकदमै याद आउँछ मलाई।
कुन ग्राउन्ड थियो? कबडा?
त्यो होइन, तारानगर मेरो घर हो, अनि त्यो तारानगरमा एउटा खोलाको छेउमा एउटा ग्राउन्ड थियो।
ओ।
त्यो ग्राउन्ड जहिले घर जाँदाखेरि हेर्छु, अनि त्यो जहिले याद आउँछ कि म यहाँबाट खेल्न स्टार्ट गरेको थिएँ भनेर याद आइरहेको छ।
अहिले सोसियल मिडियामा तपाईँसँग जोडिनेहरू, जस्तो फिजिकली रूपमा तपाईँसँग भेट गर्नेहरू खासमा के भनिरहनु भएको छ? खासमा उहाँहरूसँग तपाईँलाई के प्रश्न गर्नुहुन्छ करियरको बारेमा?
प्रश्न होइन, प्रश्न भन्दा पनि खुसी हुनुहुन्छ, अनि खुसी हुनुहुन्छ र जे गरिरहेको छस् राम्रो गरिरहेको छस् भन्नुहुन्छ, त्यही हो।
अब हामीले यो विश्वकपमा त खेल्यौँ, अब अहिलेको माहौलको हेर्ने हो भने हामी रिसेन्टली विश्वकप T20 विश्वकप त अलमोस्ट खेल्ने जस्तै देखिन्छ, किनकि यो इस्ट एसिया पेसिफिक र एसिया पेसिफिक जोइन भइसकेपछि तिनवटा कन्ट्री अनिवार्य चाहिँ सेलेक्ट हुनेछ हाम्रो यहाँबाट।
हजुर,
अब हाम्रो एचिभमेन्ट, हाम्रो गोल के हुनुपर्छ लोकेश? तपाईँ जस्तो एउटा प्लानिङ खेलाडी होइन, एउटा इमर्जिङ खेलाडी, हामी कहिलेसम्म विश्वकप जित्न सक्छौँ? त्यसका लागि देशले कति लगानी गर्नुपर्छ, खेलाडी कति जिम्मेवार हुनुपर्छ होइन? अहिले त तपाईँहरूले 1-1 लाख रुपियाँ एक क्याटेगोरीको खेलाडीले राज्यले पनि क्यानले पे गरिरहेको छ, खेलाडी कति जिम्मेवार हुनुपर्छ, अब तयारी के गर्नुपर्छ हामीले राम्रो एचिभमेन्टको लागि?
पहिलो कुरा त अब हामी एसोसिएटमा चाहिँ हामीले चाहिँ डोमिनेट गर्नुपर्छ जस्तो लाग्छ। सो हामीलाई अब 2014 पछि 10 वर्ष लाग्यो भनेपछि त्यसपछि हामी त्यसपछि रेगुलर खेल्नुपर्छ र एसोसिएट क्रिकेटमा चाहिँ हामीले डोमिनेट गर्नुपर्छ जस्तो लाग्छ। सो त्यो
त्यसको लागि हामी सक्षम छौँ।
हजुर एकदमै अहिले प्लेयरहरू पनि हामी त्यही कुरा गरिरहेको हुन्छौँ कि अब चाहिँ हामीले अब चाहिँ हामी चाहिँ दब्नु हुँदैन, एसोसिएटमा चाहिँ हामीले चाहिँ त्यही हो अब डोमिनेट गर्नुपर्छ भनिरहेको हुन्छ। त्यही अब एउटा चाहिँ गोल चाहिँ त्यही हुनु पर्यो, गोल चाहिँ हुनैपर्छ कि हामी अहिले नहोला, 10 वर्ष लाग्ला, तर 12 वर्ष लाग्ला, तर एउटा त्यो सोच चाहिँ हुनुपर्छ कि हामी वर्ल्ड कप जित्छौँ भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई अहिले पनि। त्यसको लागि अब त्यही हो, म्याच एक्सपोजरहरू बढी सक्दो बढी हुनु पऱ्यो। अब इन्टरनेसनल मात्र नभएर कि डोमेस्टिकमा पनि गेमहरू धेरै हुनु पऱ्यो। त्यो भनौँ न एउटा राम्रो राम्रो गेम हुनु पऱ्यो जस्तो लाग्छ।
अन्त्यमा अब शुभचिन्तकहरूलाई, अहिले त अब सोसियल मिडियामा तपाईँलाई मैले त्यो एउटा न्युज पनि बनाएको थिएँ, ठ्याक्कै तपाईँ इङ्ल्यान्डको म्याचको अगाडिको दिनमा तपाईँसँग 18,000 कति समथिङ 20,000 जति एउटा पेजमा फलोवर थियो, ठ्याक्कै 28,000 थियो कि एकै दिनमा तपाईँसँग कति धेरै मान्छे जोडिनु भएको थियो होइन। अब अहिले शुभचिन्तकहरूलाई सोसियल मिडिया, हामी त समर्पण मिडियामा स्पोर्टको धेरै कुराहरू जुन दर्शकहरू पनि हेर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ, के छ तपाईँको म्यासेज?
त्यही हो, फर्स्ट अफ अल त अब सधैँ ग्रेटफुल छौँ हामी चाहिँ यस्तो यस्तो फ्यान्सहरू, फ्यान्स मात्र होइन कि एउटा यस्तो फ्यामिली पाएको छौँ कि हामी जुनसुकै ठाउँमा जाँदाखेरि पनि ह्युज अमाउन्टमा आएर सपोर्ट गरिदिनुहुन्छ र I think हाम्रो स्ट्रेन्थ नै त्यही हो जस्तो पनि लाग्छ। सो यसै गरी सपोर्ट गरिराख्नु होला, हामी आफ्नो बेस्ट चाहिँ दिनेछौँ।
अन्त्यमा यो न्यू जेनेरेसनलाई जो क्रिकेटका लागि अघि यहाँले भन्नुभयो, म पनि यदि अस्ट्रेलिया गइदिएको भए आज अस्ट्रेलिया एउटा सामान्य ठाउँमा हुन्थे भन्नुभएको छ, आज यो लेभलमा एउटा स्टार बन्नुभएको छ देशको लागि। नयाँ जेनेरेसनको लागि तपाईँले दिने म्यासेज के हो? खासमा हामीले लगनशील त हुनु पर्यो नै, तर क्रिकेटका लागि भविष्य खोज्नेहरूका लागि, अभिभावकलाई र खेलाडीलाई के छ यहाँको सन्देश?
त्यो खेलाडीहरूलाई चाहिँ अब भन्छु कि अब 100% दिनुहोस् भन्छु म। अब कुनै कुरा गर्नुहोस् भने टाइम लाग्न सक्छ, तर हजुरले अनेस्ट भएर हजुर हार्डवर्क गरिराख्नु भएको छ भनेपछि एक न एक दिन 100% हजुरको टाइम चाहिँ आउनेछ। So keep believing in yourself भन्छु म चाहिँ पहिलो कुरा चाहिँ। अनि त्यही हो, कहिले पनि जीवनमा हरेस चाहिँ नखानुहोस्।
अभिभावकलाई
अभिभावकलाई त म यति भन्नु कि अब आफ्नो चिल्ड्रेनहरूलाई चाहिँ सपोर्ट गरिदिनुहोस्। अब हजुर, इच्छा के छ त्यसरी सपोर्ट गरिदिनुहोस् कि अब कुनैको इच्छा खेल खेल्ने हुन्छ भनेपछि कुनै गाउने होला, अब के के डिफ्रेन्ट गर्ने होला, सो सपोर्ट गरिदिनुहोस् भन्छु म।
इच्छा के छ त्यसमा, हुन्छ लोकेश, यो छोटो मिठो कुराकानी गऱ्यौँ। अब हाम्रो सुदूरपश्चिमको मात्रै नभएर तपाईँ राष्ट्रको एउटा छोरा हो, आमाले पनि तपाईँको अस्ति त्यही भन्नुभएको थियो होइन।
हजुर,
अब राम्रो डिसिप्लिन खेलाडीको रूपमा तपाईँले आफ्नो पहिचान पनि बनाउनु भएको छ, अहिले त्यो प्रदर्शन पनि तपाईँबाट भएको छ। राम्रो खेल्नुहोला। समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।